मेरो छोरीलाई साह्रै जम्पिङ हान्न इच्छा लाग्यो, हामी जाँदैछौँ जम्पिङ हान्न।
Ready? Okay, count down.
उड्ने छोरीहरूलाई उड्न दिनुपर्छ भन्छु है म चाहिँ।
त्यही गर्नुभएको थियो कि मम्मीले। नमस्ते।
हजुरको नाम?
मेरो नाम उषा पाइजा।
हामी के गर्न गइरहेका छौँ?
Sky diving.
के त्यसो आकाशमा भेटौँला है।
हस्।
शेष।
कहाँ जान लाग्नुभएको?
Sky diving.
यो डर लागेको छैन नि?
ल, फाइनल्ली स्काई डाइभिङ गरेर आइयो। Amazing experience ever in my life. अनि कस्तो भन्न एक्सप्लेन गर्नै नसकिने खालको एक्सपिरियन्स के, यस्तो दामी है, भन्नै सकिनँ मैले त, के भन्ने अब। जबसम्म त्यो आफैले एक्सपिरियन्स गर्दैन नि तबसम्म थाहा नै नहुने खालको, तर दामी हो के। अलि मुटु दह्रो बनाउनुपर्छ। अब खाना खानुपर्छ, सोल्टिनीलाई खाना बनाऊ सोल्टिनी भनेर काम लाएर गएको। मैले कसैलाई नि भनिनँ के स्काई डाइभ गर्छु म भनेर, किन भन्दाखेरि फर्स्टमा चाहिँ आमाले दिनुहुन्न मलाई, बन्जी जम्प गर्न नदिएको मलाई आमाले, स्काई डाइभ त झन् कहिले पनि गर्नु दिनु थिएन होला। आज हामीले के गर्ने रे आमा? मैले के गर्छु रे?
जम्पिङ हान्ने।
के जम्पिङ?
के हो, के हो?
के जम्पिङ छिटो भन्नु? बन्जी जम्पिङ।
Bungee jumping.
हेर्नु भएको छ अरूले गरेको?
हेरेछु, हेरेछु।
कतिको
डर लाग्छ, डर लाग्ने हुन्छ नि।
ए, मैले गर्नु सक्छु जस्तो लाग्छ कि लाग्दैन त?
अब गर्ते त गरिन्छ।
गरे त गरिन्छ, आमाले नि गर्नुहुन्थ्यो म जत्रो भएपछि।
होइन, अरूले गरेको देख्दा त सक्छु जस्तो लाग्छ।
हो र?
तर गर्न मैले
नगर्ने? मैले त सक्छु होला नि।
सक्छ, के हुन्छ र, त्यस तल जाँदा एकछिन सिरिङ्ग हुन्छ।
ए अँ। अनि किन गर्नु नदिएको त मलाई?
माथि आउँदा त केही हुन्न।
अस्ति नै गर्नु दिए भएपछि मैले गरेर हामीलाई अस्तिदेखि रोकेको रोकेको गरेर अहिले लास्टमा बल्ल अत नि गर्छ नि भनेर बल्ल भन्ने।
अनि
किन?
आत्मा कमजोर भएकोलाई गाह्रो हुन्छ नि, त्यही भएर।
ए, मेरो आत्मा कमजोर जस्तो लाग्छ?
खै छ कि छैन कि त्यो भन्नु सकिन्न नि, एक्कासी हुने कुरा हो करे। एक्कासी मन डरायो भने हुने कुरा हो त्यो त, त्यही भएर मन डराउँदै डराइन, ढुक्कै छ भने केही नि हुँदैन के। मन डराउने खाले मान्छे हो भने त गाह्रो हुन्छ नि।
म कस्तो छु त? म डराउँछ जस्तो छ कि छैन?
खै के गर्छ साबा, मलाई थाहा छैन।
थाहा छैन, आफ्नो छोराछोरी नि थाहा हुन्न र डराउँछ?
सुरो त सुरै हो।
सक्ला जस्तो लाग्छ?
त्यो पनि सक्ला जस्तो, अब सक्नै पर्यो नि, अब भाग लिएपछि त।
जान्न भन्ने नि त
जान्नु भन्ने त कुरै हुन्न।
पाउन नि सक्छ के, गर्दिनँ भने त सकियो त अनि।
ए होइन, अब त्यति उ गरेपछि त अब अगाडि बढ्ने नि किन पछि हट्ने,
ल ल गर्नै पर्यो नि, के भन्ने त अनि, डर लाग्यो नि।
गर्नै पर्छ त। डर लाग्यो भने जय सियाराम भन।
ल ल त्यो गरी हेऱ्यो भने त सिरिङ सिरिङ हुन आएको, तर यहाँ साइड साइडमा यो जङ्गलले गर्दाखेरि त अहिले खासै त्यो नदेखिँदो रहेछ, त्यस्तो डरलाग्दो चाहिँ नदेखिँदो रहेछ। मलाई चाहिँ पहिले खुब डर लाग्थ्यो, अनि आमाले चाहिँ जहिले जतिखेर भन्दा नि रिजेक्ट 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 हान्दा हान्दा अहिले बल्ल अहिले चाहिँ जानेभन्दा अगाडि अझै के अधुरो अधुरो जस्तो भयो। मैले स्काई डाइभिङ गरेँ अनि प्याराग्लाइडिङ गरेँ, तर सबै ट्यान्डममा है। अनि अहिले चाहिँ सोलो हुनेवाला छ, त्यही भएर चाहिँ एक्साइटेड अनि फेरि डर लागिरहेछ त्यही पनि। अनि कस्तो हुने हो, आफूले आफूलाई पुस गर्नु पऱ्यो नि त यतिखेर त आफैले गर्ने हो। अनि उता त ट्यान्डम गर्दाखेरि त पछाडि सबै सपोर्ट भइहाल्छ, आफू त जस्ट उभिने मात्रै हो नि त। त्यही भएर चाहिँ यो कम्प्लिटली डिफ्रेन्ट हुनेवाला छ। यो चाहिँ 8 to 10 को बुक गरेको हो मर्निङको, अनि त्यही अनुसारले अब कतिखेर टर्न आउँछ मेरो। कतिचोटिमा आमालाई कतिचोटिमा फकाएर बल्ल बन्जी हान्न दिएको रे? कतिचोटि भयो? कहिलेदेखि भनेको मैले?
धेरै भयो नि,
धेरै भयो। किन नदिएको त मलाई?
डर लाग्छ नि,
किन?
डर अब तर्सेला भनेर, तर्सेला सातो जाला भनेर
ए ल ल।
अब तेरो धेरै डर भयो, त्यही भएर गर्न दिएको हो।
अनि आमाले आज के गर्ने त? के एक्टिभिटी गर्ने?
नि गर्दैन,
किन?
झ्याउ लाग्छ म त।
के रे आमा?
मेरो छोरीलाई साह्रै जम्पिङ हान्न इच्छा लाग्यो, हामी जाँदैछौँ जम्पिङ हान्न। काली बोला
गर्नु त पर्यो।
काली गण्डकी सलाम, तपाईँलाई कोटी कोटी नमस्कार।
ल ल जाँदैछौँ। आमाले यस्तो हुनुहुन्छ यहाँ हेर्नु न, कस्तो लाग्यो त आमा? रिङ्गा खा यो खच्चरको दाना खाने त नभन्नु त।
रिङ्गा छैन, केही नि हुन्न, केही पनि। ओठ पुज्छ क्या, त्यही भएर लगाएको।
ल आमा र म जाँदैछु। कस्तो लागिरहेको छ?
जम्पिङ हान्न जान लागेछ मेरो छोरीले। साहसी छ नि, जोसिलो, त्यही भएर साहस देखाछ। ल आँट धेरै धेरै
अहिले त किन यस्तो चक्कर आउँछ त? यो चाहिँ यतिकै स्विङ जस्तो जिप लाइन रे, तर स्विङ जस्तो रहेछ। तर यहाँबाट छाटिए पनि ऊ यहाँसम्म पुगिन्छ, केही नै हुँदैन, त्यस्तो धेरै डर लाग्ने छैन। अनि यहाँ मुनि मुनि चाहिँ स्पेस स्पेस रहेछ है।
हामी पहिला हटेको।
रिभर चाहिँ त्यस्तो निलो देखेको छैन। के भन्नु छ?
के भन्नु नि अब, मेरो छोरीले राम्रो जम्पिङ हानेर देखाए, राजेश हमालले निखिल उप्रेतीले जस्तै गरेर हान।
राजेश हमालले जस्तो, ए निखिल उप्रेतीले जस्तो नि। हराउँदैन आमा त्यहाँभित्र त, कसले लैजान्छ त्यो सामानलाई? के त्यहाँभित्र के छ भने थाहै हुन्न। सो don't worry about सामान। सामान भनेको त्यस्तै हो। यहाँबाट एक झल्को हेरिदिउँ त आमा, खै कस्तो छ। सही हो, यस्तो दामी छ यहाँबाट। खै कसले अझै एउटा हानेको हेरौँ न, मैले त कहिले नि हेरेको छैन त।
हेरेको छैनस्?
अच्छा त्यो मान्छे त कति टाढो नै गइसकेछ त। म आज क्लिफमा छु, फर्स्ट टाइम।
कस्तो फिल भइरहेको छ हजुरलाई?
We love Nepal.
मात्रै।
राइट.
यो खुट्टा बस, खुट्टा जोड्नुहोस् त, अब खुट्टा सँगै राख्नुहोस्, हात माथि गर्नुहोस्, अब हात माथि गर्नुहोस्,
ठिक।
हात अझै माथि गर्नुहोस् त, टाउको सिधा अगाडि हेर्ने, लामो है त, हात पछाडि नल्याउनु है, खुट्टा हात पछाडि नल्याउनु है त,
किन किन?
हात पछाडि ल्यायो भने चोट लाग्छ है।
ए हस्।
Ready? Okay, count down 3, 2, 1, bungee.
Oh my God! सही हो। वाउ, दामी हुँदो रहेछ है। डर त लाग्नै पर्यो नि मान्छे हो। एकैछिन यस्तो यस्तो त केही नहुँदो रहेछ यस्तो उभिन चाहिँ।
केही छैन, कस्तो मजा, वाउ। अब चाहिँ म लिन ब्याक हुनुपर्छ, माथिको स्लोली आउँछ अनि त्यसलाई मैले चाहिँ यहाँ अट्याच गर्नुपर्छ। Slowly coming down. आउनुहोस् मलाई लिनलाई। वाउ। अब यसलाई चाहिँ मैले हार्नेस अनि हुकलाई चाहिँ मैले यहाँ अट्याच गरेपछि मैले सिग्नल दिनुपर्छ। डन। रेडी? यस।
कतै त्यो खेलिरहेको त उयो त जान्छ ऊ।
मलाई नि कराउन आउने के सही हो नि।
अब उता जाँदा रमाइलो हुन्छ होला।
दामी देख्दो रहेछ।
उता जाँदा क्या अरूसित।
यस्तो के? यस्तो के को दामी हुने हो, सिरिङ्ग हुन्छ नि। यता आउँदाखेरि कस्तो दामी हुने रहेछ नि।
अब हो त्यता आउँदा अहिले त खोला छैन र डर नलाग्ने।
वा एकचोटि जम्प गऱ्यो भने सुरुमा जम्प गर्नु डर लाग्छ, त्यहाँपछि त केही जस्तो हुन्न, होसै हुन्न त्यहाँ।
योलाई त कति माथि माथि नै उरालिदिएको र
अलि सानो वेटको भएर।
दामी गरिदियो यसलाई त।
मेरो दामी भएको छैन,
अँ यसलाई त यस्तो मजाले यता यता लियो नि त्यसरी हो।
मेरो भएको छैन त्यस्तो।
अँ कसैको भएन त्यस्तो त यो।
सक्यो।
डर कि टर्क्यो रहर नि टर्क्यो के
अब आमा र म गएर के खान्छ मामा?
खै के खान्छ नि के खान्छ नि खाना त के मिठो मिठै बनाउने नि झेली नमिठो।
आमालाई त जे पनि मन पर्न, के गर्ने अब? आमालाई त जे पनि मन पर्दैन, के गर्ने होला, के खुवाउने होला आमालाई? हाम्रो आमालाई कसरी पाल्ने होला? लौ न भनिदियो कसरी पाल्नै दुःख क्या आमालाई त।
सासु त गरेको कस्तो नमिठो के
हजुर
पोहोर आएको के नराम्रो थियो के खाना त मैले खानु
खाना नमिठो थियो? ए अच्छा अच्छा, खाना नमिठो थियो है यहाँ क्लिपको उताको रिजोर्टको मान्छेहरू खाना मिठो छैन नि।
खाना त निकाल्नु
आमाको कम्प्लेन सुनिदेऊ है। ओ स्टिल कस्तो डर लाग्ने के झस्।
खै हेर त्यही कुरा हो त्यही भएर।
Let's go, let's go, let's go, let's go. ओ हेर्नु न आमा, त्यो पठाइदिँदो रहेछ कि त्यहाँबाट नि यसरी जाँदो रहेछ, उताबाट उहाँ पुग्दो रहेछ। ठिक छ, केही छैन अब।
त्यो हो त्यहाँ दुकानहरू या पुरी हिँड्नु एउटै हो।
हो हजुर, कहाँ एउटै हुँदो र?
त्यहाँभन्दा
ए यहाँ त हिँडे त हामी त ब्यालेन्स नै उयो हो र।
ब्यालेन्स नि उयो हो हिँड्ने
आमालाई त यहाँ हिँड्दा नि त्यो उ गरेर चक्कर आएको छ आमा।
होइन होइन त्यस्तै स्टाइल त हो
त्यस्तै स्टाइल होइन, त्यहाँ त पुरा छ्याङ्ग छ नि। के को उस्तै स्टाइल भन्न त मिलेन नि त आमा,
अन्त नि छ्याङ्गै छ मात्रै हो फरक त्यति हो।
त्यस्तो भन्न नमिल्दैन।
तर
मेरो त परेन, आमालाई चाहिँ 500 टिकट आयो, अनि त्यसमा चाहिँ खाजा छ अरे। आमाले खै त्यसको युटिलाइज गर्नु सक्नुहुन्छ या हुँदैन।
पहिला खाने नि त दबाई खाने
यस्तो हातमा नि किन फोटो खिच्ने, मैले हात राखिदिन्छु के अरे नि। ल अब अरूले जम्प गर्दैछन्, हामी चाहिँ गएर यसो नास्ता खानु पर्ला, 11 बजिसक्यो।
म त सरासर खाइरह बल्ल गर्ने हो त्यो गर्ने ल किनभने दबाई खाने दिदो भयो।
अनि त्यहाँपछि चाहिँ पोखरा जानुपर्छ। के भयो? ल लगभग नेपाल बस्दाखेरि धेरै धेरै कुरा गरियो। अनि आमालाई एउटा कुरा भने छैन, मैले त्यो नि गरेछु।
रमाइलो भयो।
एउटा कुरा भन्यो भने गाली गर्नुहुन्छ, त्यो मैले गरेछु।
कहाँ
हेलिकप्टरबाट जम्प गरेको मैले अस्ति पोखरा हुँदाखेरि।
कहिले झन् बहादुर भयो नि मेरो छोरी, बहादुर साहसी भयो।
त्यो भएर यो गर्न सकेको नि मैले। मैले देखाइदिन्छु पछि, फेरि गाली गर्नु भनेर पछि देखाइदिन्छु भनेको क्या।
अँ किन गाली गर्ने, गरी त सिक्यो र। धन्यवाद छ मेरो छोरीलाई, म आफूलाई आफूमै गर्व गर्न चाहन्छु।
चाहन्छु।
यस्तो दामी हिम्मतवाला साहसी मेरो छोरी छ, सबभन्दा हिम्मतवाला।
अनि एउटा यस्तो दामी रहेछ त युनिकर्न। वा यहाँबाट चाहिँ एकचोटि म यताबाट हेर्न चाहन्छु, अनि जाम्ला है, गइहालौँ त आमा जाँदै गर्नु। ए यो चाहिँ जिप लाइनको रहेछ। कुस्मा बजार देखियो सबै यहाँबाट, कुस्माको बजार सही हो। कुस्मा नि क्लिफ नै क्लिफले बनेको। ल हामी आमा खाजा खान जाऊँ। मिस्कालाई यो युनि देखाइदिन्छु। यहाँ हो आमा रिसेप्सन त क्लिफ। वा मिस्का हेर त युनिकर्न, यस्तो दामी युनिकर्न बनाएको रहेछ। क्र्याक आएर रहेछ अलिकति, तर जसले बनायो एकदम दामी बनायो है।
नाम चाहिँ अनुपमा राई, अनि म चाहिँ धरानबाट बन्जी गर्न आएको।
अनि उहाँ चाहिँ?
हजुर, मेरो नाम चाहिँ पवित्र राई, म पनि धरानबाटै हो।
दिदी बहिनी?
हजुर, तर म चाहिँ हाल क्रोएसियाबाट यो बन्जी जम्प गर्ने भनेर आएको कि लास्ट चाहिँ बाबा दामी सबैजना आइदिनु होला, एकचोटि एक्सपिरियन्स हुन्छ राम्रो।
भेटेको। अब चाहिँ उता जाने, घुमेर यति बस्नुहुन्छ।
मलाई सोध्नुभयो, तपाईँलाई पनि सोध्छु, कस्तो लाग्यो हजुरलाई?
मलाई त दामी लाग्यो है, दामी।
दामी लाग्यो।
मेरो त ड्रिम थियो, तर आमाले मलाई रोक्नु भएको थियो।
हजुर।
अनि फाइनली चाहिँ आमाले मलाई अलाउ दिनुभयो।
होइन आमा, रोक्न हुँदैन, रोक्न हुँदैन। उड्ने छोरीहरूलाई उड्न दिनुपर्छ भन्छु है म चाहिँ।
त्यही गर्नुभएको थियो कि मम्मीले, त्यही भएर ल रमाइलो गर्नु।
हजुर हुन्छ।
फर्स्ट टाइम हो यता आएको?
मेरो first time Pokhara, first time bungee होइन, दिनुपर्छ उड्नलाई चाहिँ।
त
तर आमा एज अ मदर नि त्यो एउटा फियर चाहिँ हुन्छ होइन। ल हजुरसँग नि भेटेर एकदम खुसी लाग्यो है।
तर्सेला भनेर डरायो नि त। लाग्यो हजुर।
ल
ल
त्यस्तो रमाइलो भयो, म त एक्लै भयो भनेर डर लागिरहेको थियो, मजा भयो कि दुईजनालाई भेटेर।
तपाईँसँग नि हजुर। होइन होइन, ए हो होइन, एकदम मजा।
अनि आमाले त त्यो सानो नानीलाई त डरै लागेन भन्दै थियो आमाले।
ए कसलाई सानो नानीलाई भन्नाले मलाई?
हजुरलाई के, हजुरलाई डरै लागेन अरे।
हजुर मलाई चाहिँ खासै
भएको त हामीले हेर्नै पाएन।
डर लागेको होइन, कस्तो राम्रोसँग गएको हो,
हो
ए म चाहिँ राम्रोसँग गरेन अरे क्या
डराएन।
फ्लाइट। ए होइन होइन, त्यही डरले जित्नु आएको।
आमाले भनेको।
अब अलरेडीदेखि राम्रो भयो भने त कहाँ हुन्छ होइन, त्यही भएर होइन, डराउनु त फेर त हुनुपर्छ। कसैलाई भ्लग गर्नु मन लाग्छ, के गर्नु मन लाग्छ होइन, गरेको राम्रो हो। म चाहिँ सपोर्ट गर्नु मन लाग्छ होइन, मलाई त्यति कन्फिडेन्ट नभए पनि सपोर्ट गर्नु चाहिँ मन लाग्छ।
Thank you very
हस् ल, thank you, thank you, nice to meet you.
nice. ल ल धन्यवाद छ, ल enjoy enjoy, ल बाई। फेरि गर्न मन लाग्दो हुने रे हेर्दाखेरि, तर यता एन्डमा भएपछि नदेख्दो रहेछ। कसरी क्याप्चर गर्यो होला? यता गएको चाहिँ नदेख्दो रहेछ क्या क्यामेराले चाहिँ।
यहाँ नजिकबाट छ।
ए देख्छ होला है उताबाट त। त्यस्तो नभन्नु न सबैले, फेरि आमाले यहाँको टेक्निकल कुराहरू सबै जान्नुपर्ने रे क्या फेरि।
उतातिर तान्दाखेरि उताको कराउने
ए हजुर हजुर हजुर, आमाले चाहिँ सबै थाहा पाउनु भयो है अहिले भर्खरको भर्खर सबै कुरा आउँछ कि हामीलाई। त्यो बनाउने आर्टदेखि लिएर क्रोसे, वुलन कुरा यताउता बुन्नेहरू सबै आमादेखि आएको हो क्या। अनि नाच्ने त त्यस्तो राम्रो त होइन, त्यही नि आमा त राम्रो नाच्नुहुन्थ्यो। हाम्रो आमा चाहिँ जस मल्टी ट्यालेन्टेड लेडी हुनुहुन्छ। औ कस्तो स्टिल यो हुँदा नि कस्तो खसी जस्तो फिल हुने चाहिँ।
हो, त्यही भएर यहाँ जोर्नीमा नट्याक भनेको नि तर मैले अघिदेखि इसोन्छ लड्की
हत्तेरिका साइलेरीमै।
के रहेछ।
हजुर ल आमा, रमाइलो भयो?
रमाइलो भयो, बेसरी रमाइलो भयो।
कतिको साह्रै थाकी
उकालोमा हिँड्दा अलि
थाकी जाम है।
गाह्रो भएको छ।
ल this is my certificate है। विदिन 1 इयरमा आयो भने 50% डिस्काउन्ट हुन्छ अरे योसँग चाहिँ, यो लिएर आयो भने चाहिँ। अनि यो चाहिँ मेरो अर्को भनेको स्काई डाइभिङको सर्टिफिकेट हो। आमा जाडो भएछ, जाडो भएको छैन, किन नमुस्काउनुहुन्छ त? त्यही हो, यहाँ चाहिँ यस्तो दामी भ्यू देख्ने अनि खाना पनि खान पाउने रेस्टुरेन्ट। हामी जान्छौँ पोखरातिर। को हो स्कुटरमा? आलिया हेलो, प्यारालाला गरिदेऊ न, प्यारालाला गरिदेऊ त। अहिले बाटोमा बिचमा ल प्यारालाला गरिदेऊ छिटो।
हामी त भर्खरै खाँदा बित्तिकै हिँडेको।
ल प्यारालल्ला गर, लल्ला गर छिटो, प्यारालल्लाजी।
दिन्छन्।
अस्ति मैले छोटपोट गरेको सामानहरू छ कि। ल यो नदीपुरमा भएको विकास देखाउनु पऱ्यो क्या, यस्तो दामी भएछ है नदीपुर अहिले।
रुक है गाइस, म योलाई यस्तो गर्छु, उसलाई यस्तो गर्दैन है। रुक है गाइस।
यस्तो गर गाइस। उसा फुपूको मिठोमा पलाला बनासेवा, मिठोमा पलाला बनासेवा। Bye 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 bye.
सबै आयौँ हामी त। ल हामी यति हो सबै। ल हेलो हेलो हेलो, ल ल हामीले रमाइलो गर्दैछौँ है। ल ल ल बाई, रिसाउन नगर। Watermelon juice. ए दामोङकेर उङकेर दामोङकेर उङकेर दामोङकेर। वाउ।
रोधी बस्न भनियाको तिग्रे हली पाइयो, रोधी बस्न भनियाको तिग्रे हली पाइयो, बाटोलीको हली बस्न किन उठी चाहियो, खेल्दै आएको मुन्टो निहुरिएर जाउला, सिङ भाँचेर ठुटे बनी फर्किँदा चाल पाउला।
ए मुखै खोल्न पर्ने हो कि आफै बुझी।
किन रिसाउँछ र?
खुवाइदेऊ।
Thank you, सबै खाइदिन्छ त।
शुभ यात्रा सोल्टी। गाँठो पार्दैन अहिले।
चुप्प गर्दैमा
शुभ यात्रा, राम्रोसित
ल धन्यवाद। ला यो त साह्रै लामो नि बजाएको।
राम्रोसित जा, पैसा कमाई, जिन्दगीभरि कमाउने खाने पैसा कमाई।
ल ल।
भागीमारी गए हो।
राम्रो भान्जाले।
भान्जाको कुरा त नगर्नु न।
भान्जा आयो नि त पाल्ने रहन्छ, अब त नभन्नु।
भान्जा त बाँदर भान्जा नले त्यही हो।
के हो बाँदर भान्जा भनेको?
गर्नु पर्दैन।
बाँदर भान्जा भन्ने के हो र? नबोल्ने भान्जा नले।
भान्जालाई ढिलो हाल्ने है।
कहिले अर्कोचोटि? ओके, मैले त्यतिखेर फोन गरेको के नम्बर राखेको थिएँ। ल राम्रोसँग बस्न।
नाउरै जा है, पैसा कमाई दुख बेर नभई दर्दताले रक्षेको।
यो चल्ला तोडेकोलाई बा। ल प्यारा लाला गरिदियो एकचोटि न। प्यारा लाला ल दामी भयो। बाई बाई। ल दिदी राम्रोसित बस्न। आया ल भयो।
Bye bye.